नमस्कार, म बसन्त बस्नेत। ऐतिहासिक जेनजी विद्रोह पछाडि नेपालले प्रथम महिला प्रधानमन्त्री सुशीला कार्की पाएको छ र यतिखेर सुशीला कार्की कसरी आइन्, संविधानको कुन ढोकाबाट कसरी आइन् भन्ने बारेमा व्यापक छलफल भइरहेको छ। म यो सँगै सम्बन्धित रहेर केही कुरा भन्छु र अबको अर्जुन दृष्टि किन चुनावतिर लक्षित हुनुपर्छ, नत्र भने कसरी प्यान्डोराज बक्सहरू खुल्नेछन् भन्ने बारेमा म आफ्ना विश्लेषणहरू यहाँनिर प्रस्तुत गर्छु। यति बेला कांग्रेस, एमाले र माओवादीले सुशीला कार्की कसरी आइन् भनेर खोजिरहेका छन्। खास उनीहरूले यो कुरा खोज्ने होइन, हामी चाहिँ कसरी गयौं भनेर खोज्ने हो। खासमा त उनीहरू अहिले पनि गइसकेका छैनन्। केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाले संविधान निर्माणयताका 10 वर्ष जुन आलोपालो बदमासी गरेका छन्, नेपाली नागरिकहरूले त्यसको प्रतिवाद मात्रै गरेका हुन् र युवाहरू यसको केन्द्रमा आए। खासमा त दलहरू अहिले पनि दृश्यमान् छन्, जनताले यत्रो वर्ष अनुमोदन गरेका दलहरू र अझै पनि समयअनुसार परिष्कृत हुने दलहरू त रहिहाल्छन्। आखिर जेनजीले दलविहीन शासन मागेका पनि त होइनन्। यिनै जेनजीको अभिभावक नागरिकहरूले त हो नि यसभन्दा पहिले यी नेतात्रयलाई पटक पटक शङ्काको लाभ दिएको, अझ सत्ताको लाभ दिएको भन्न पनि मिल्छ। उनीहरूप्रतिको सानोतिनो असन्तुष्टिहरूलाई कार्पेटमुनि लुकाएको पनि यिनै अभिभावकहरूले हो र इतिहासका त्यागहरू, बले बडे बलिदानहरू सम्झेर उनीहरूको गल्तीलाई हदैसम्म छुट दिएको पनि यिनै अभिभावकले हो। ठिकै छ, कुनै दिन राम्रा दिन आइहाल्लान्, गर्दैछन् भनेर कुरेको पनि यिनै अभिभावकहरूले। तर जेनजीलाई के मतलब, उनीहरूलाई यो पर्खेर समय बर्बाद गर्ने कुनै मुड थिएन। सत्तामा बसेर आफूहरूलाई कटु भाषामा नेताहरूले ललकारेको त तिनीहरूलाई झन् मनै परेन। मिसन 84 भन्दै अस्तिसम्म त चुनावी नारामा बेमौसम कुदिरहेको पार्टीहरूलाई, 2 वर्ष 3 वर्ष अगाडि नै कुदिरहेको पार्टीहरूलाई यिनै युवाहरूले तानेर मिसन 82मा ल्याइदिएका हुन्। खासमा राजनीति भनेको प्रथमतः मिसन आज नै हो। जेनजीले सडकको भाषामा आक्रोश पोखेका हुन्। ओली, देउवा, प्रचण्ड हेर्दा मात्रै खासमा अलग पार्टीका प्रमुख हुन् उनीहरूको लागि। खासमा आफ्नो स्वार्थहरूको संरक्षण गर्नु पर्यो भने त उनीहरू जुनसुकै पार्टी भए पनि आफ्ना मतदाता र नागरिक विरुद्ध पनि राष्ट्रिय सहमति गर्न सक्दा रहेछन् नि त। जेनजीले हाम्रा नेता र दलहरूबारे यति बुझ्यो खासमा। यस अर्थमा 2007 सालका त्यतिखेरका युवाहरूले खोजेको परिवर्तन अनि 46 सालमा र 2062-63 सालमा मागेको लोकतान्त्रिक रूपान्तरणलाई अहिले जेनजी अर्थात् जेनेरेसन जेडले झन् विस्तारित आकारमा पुनर्परिभाषित गरिदिएको हो। कुनै लोकतन्त्र विरोधी काम थिएन यो सडकको विद्रोह, लोकतन्त्रको विस्तार थियो। पुनरुत्थानवादी र केही भारतीय टेलिभिजनहरूलाई भ्रम नरहोस् कि इतिहास प्राय अघि मात्रै बढ्छ, पछि फर्किँदैन। जनताले राजा त फाले, यी नेता फाल्न के को आइतबार। अब यहाँ के प्रश्न उठ्छ भने यति बेला देशी विदेशी तत्त्व देखाएर देशभित्रका मानिसहरूले ल्याउने गरेको परिवर्तनको अवमूल्यन गर्ने पुरानो सनातनी राजनीतिक संस्कार भनौँ यसपल्ट पनि देखिँदैछ। हामी त्यसलाई चल्तीको भाषामा भूराजनीतिक बहस भन्ने गर्छौँ, कसैले त षड्यन्त्र सिद्धान्त पनि भन्छन्। अब त्यसलाई मान्ने हो भने यदि ती तत्त्वहरू पृथ्वीको कुनै न कुनामा त बाँचिरहेकै होलान्। यदि बाँचिरहेका छन् भने तिनलाई मैले सोध्नु छ, नेपालमा यसअघि पनि यति धेरै व्यथिति थियो, यति धेरै कुशासन थियो, यति धेरै अपारदर्शिता थियो, कतिपय अलोकतान्त्रिक र अपारदर्शी क्रियाकलाप थियो, यति हुँदाहुँदै पनि ती षड्यन्त्र सिद्धान्तका ठुला ठुला मठका मान्छेहरूले यिनै शक्तिशाली नेताहरूलाई किन बोकेको बोके गरिराख्नु भएको त? यदि विदेशबाटै चल्छ, देशी विदेशी तत्त्वबाटै मात्रै चल्छ भने होइन, ती सम्बन्धित तत्त्वहरूले कुनै दिन जवाब त दिनु पर्यो। अनुमान के छ भने आखिर जसले पनि बलेकै आगो ताप्ने हो के खानलाई तिनले विदेशी विदेशी तत्त्वहरूले पद, पैसा, रवाफ भएका शक्तिशाली नेता बोक्न छाडेर जेनजीका काँचा केटाकेटी बोकेर हिँड्थे। त्यसैले भूराजनीतिको गहिरो विश्लेषण गर्न हामी पछि पनि गर्दै गरौँला। कुरा यति मात्रै हो, त्यस्तो खालको बहसले हाम्रो दृष्टि अरू बढ्ता उघार्न सघाओस् के आँखै अगाडिको ठुलो परिवर्तनलाई ठम्म्याउन नसक्ने गरी अन्धताको पट्टी नबाँधिदियोस्। हामी षड्यन्त्र सिद्धान्तका गोटी मात्र नबनौँ, हामी चेतनशील नागरिक बनौँ। यतिखेर संविधानका धाराहरूको खुब खोजी भइरहेको छ। ठिक हो, खोजी हुनु पनि पर्छ। हामीले धाराहरूमा भन्दा प्रस्तावनामा र त्यसको मर्ममा संविधान भेट्ने प्रयास पनि गरिराख्नुपर्छ। संविधानले इतिहासको सम्मान गर्न जान्यो भने पो इतिहासले पनि संविधानको सम्मान गर्छ। यो एकतर्फी यात्रा होइन, यो दुईतर्फी हो। संविधानले इतिहासको सम्मान गरेकैले त यतिखेर हामी देखिरहेछौँ राष्ट्रपति रामचन्द्र पौडेलको साझा अभिभावकत्व हामीलाई प्राप्त भइरहन सकेको छ। राष्ट्रपति पौडेलले 82 सालको फागुन 21 गतेको मिति तोकेर नागरिक सरकारलाई प्राथमिकता सम्झाइदिएका छन्। वक्तव्य आएको छ शीतल निवासको हिजो। यस अर्थमा प्रधान सेनापति अशोक सिदेल र सिङ्गो नेपाली सेनालाई पनि नागरिक सरकारको आदेश पालक बनेर बस्ने व्यावसायिक आचरण जुन देखाएको छ सेनाले, यो पनि धन्यवादको विषय नै भएको छ। त्यसैले राष्ट्रपति बस्ने शीतल निवासमा संविधानको शपथ खाने कार्कीको अग्रसरतामा देशले आफ्नो प्राथमिकता त भेटाइसक्यो, अब दायाँ बायाँ छैन।
संविधानले कल्पेको संरचनाको घरभित्र कहिलेकाहीँ कोठा र इन्टेरियर धेरथोर चल्छ नि, कहिले कसलाई कतापट्टि फर्केर सुत्न मन लाग्छ, कहिले के गर्न मन लाग्छ, कहिले किचनै सारिदिन मन लाग्ला, तर घर ठिकठाक सग्लो छ। संविधानको घर र संविधानले व्यवस्था गरेको प्रणालीको घर ठिकठाक सग्लो छ। अब यसको चिन्ता चाहिँ राजा ल्याउन हिँडेको प्रिय मित्रहरूलाई हुने हो। अनि ओली, देउवा र प्रचण्ड मध्ये कुनै दुईलाई देखाएर अब बङ्गलादेश नेपालमा नि रचिहाल्नु न त भनेर बङ्गलादेश भाग 2 रचना गर्ने इच्छा गर्नेहरूको अधुरो चाहना पनि अब पुरा त हुने देखिएन। संसदमा ठिक एक वर्ष अघि 81 साल भदौ 12 गते म सम्झिन चाहन्छु, त्यतिखेरका प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले नेपाल बङ्गलादेश बन्ने चेतावनी दिएका थिए। त्यसबेला प्रचण्डलाई यो पंक्तिकारले, यो लेखकले भनेको थियो, प्रथम देश बङ्गलादेश बनिहालेछ भने पनि तपाईँ मात्रै खुमलटारमा चैनले सुत्न पाउनुहुने छैन। आज संसदमा तपाईँले कति खतरनाक वाक्य बोले भनेर आत्मसमीक्षा गर्नुहोस् प्रचण्डजी। आज परिस्थिति सामुन्नेमा खडा छ। प्रचण्ड, उनकी छोरी रेणु, गङ्गा लगायत उनकै पार्टीका कतिपय नेता अनि कांग्रेस, एमाले लगायत विभिन्न दलका नेताको निजी सम्पत्ति दनदनी जल्यो। मेरो मन त कति पनि खुसी भएन यो कुराले। प्रचण्डले चाहेको सायद यस्तै केही थियो, तर त्यो दुःखद घटनाको शिकार उनकै घर बन्न पुग्यो, उनको पार्टी अफिस बन्न पुग्यो, अरू पार्टीहरूको पनि अफिस बन्न पुग्यो। यस्तै अर्को घटना भयो चैत 15 गते राजावादी शक्तिहरूले गरेका थिए काठमाडौँमा। तिनकुनेको ताण्डव मचिएको दिन मैले चैत 15 गतेको त्यो दिन यी बङ्गलादेशवादीहरूलाई सोधेको थिएँ, कतिपल्ट आगो लगाएपछि यो देश बस्न लायक हुन्छ मित्रहरू? र यो प्रश्न म आज पनि सोध्छु र भोलि पनि म सोधिराख्छु, कतिपल्ट आगो सल्काएपछि यो देश बस्न लायक हुन्छ? कतिपल्ट परीक्षण गर्ने, कतिपल्ट प्रयोगशाला हो। त्यसैले प्रधानमन्त्री सुशीला कार्कीले हिजो शनिबार अस्पतालहरूमा पुगेर जेनजी मुभमेन्टका घाइतेहरू भेट्दै प्रहरीबारे दिएको कडा टिप्पणी यतिखेर चर्चामा त छ। एउटा तस्बिर आयो करुणा र संवेदनाले पुरै भरिएको, तर मैले सेयर पनि गरिदिएँ। एआईबाट बनेको पत्ता लगाएपछि भने अलिकति मजा आएन त्यो। खासमा चाहिँ सुशीला कार्कीले प्रदर्शनकारीमाथि एकदम कडा टिप्पणी गर्नुभएको रहेछ कि प्रदर्शनकारीमाथि आक्रमण गर्नेको बङ्गारा झार्नुपर्ने टिप्पणी गर्नुभएछ सुशीला कार्कीले। यो तस्बिर, यो भनाइ चाहिँ, यो भिडियो सोसल मिडियामा चर्चित बन्दै जाँदा मलाई हिलरी क्लिन्टनको पुस्तक what happen पढेको सम्झना आयो। What ह्यापेनमा क्लिन्टनले शक्तिमा आउन चाहने महिलाले कति कठिन यात्रा झेल्नुपर्छ भन्ने बारेमा आफ्ना अनुभवहरू लेखेकी छ। अमेरिकाका पूर्व राष्ट्रपति बिल क्लिन्टनकी पत्नी समेत भएर रजगज गरेको दोष भावमा लिबरलहरूमाथि, डेमोक्रेटहरूमाथि रिपब्लिकनहरूको आक्रमणमा उनी सधैँ बसिराख्नु पर्यो। अब डोनाल्ड ट्रम्प जस्ता कडा कडा टिप्पणी गर्ने दुर्मुखा विरुद्ध राष्ट्रपति प्रत्याशी बने बापत त्यो बेलामा चुकाउनु पर्ने सबै मूल्य हिलरी क्लिन्टनले चुकाउनु पर्यो। त्यो पुस्तकको, what happen भन्ने पुस्तकको एउटा प्रसङ्गमा क्लिन्टनले लरेल थ्याचर नाम गरेकी लरेल थ्याचर उलरिखको किताबको पंक्ति उद्धृत गर्छिन्, well behaved women seldom make history, अर्थात् संस्कारी महिलाहरूले बिरलै मात्र इतिहास रच्छन्। संस्कारी धेरै बनिराख्नु हुँदैन, यदि इतिहास रच्ने हो भने बार बन्देज भत्काउनुपर्छ भन्ने त्यो लाइन छ उलरिखको। अब हाम्रै नयाँ प्रधानमन्त्री कार्कीको बोलीचालीलाई लिएर निकै टिप्पणीहरू भइरहेको छ यतिखेर। पहिले पनि हुन्थ्यो उहाँ प्रधान न्यायाधीश भएको बेलामा पनि। त्यस्तो कानुनवेत्ताले सबै कुरा बुझेको मान्छेले अहिले कार्यकारी पदमा पुगेर पनि त्यस्तै खालको ठोकमार भन्ने भाषा बोलिराख्ने कि प्रधानमन्त्री कार्कीले सबैको संरक्षक अभिभावक बन्ने भन्ने प्रश्न यति बेला उठेकै छ, उठ्छ। अब युवा विद्रोहबाट उदाएकी प्रधानमन्त्रीको मानसपटलमा सडकको तापले केही समय काम गर्छ नै गर्छ, तर विगतका प्रधानमन्त्रीहरूको नाम सम्झिँदै गयो भने पनि त तिनको भाषा प्रयोगको बारेमा अध्ययन गर्नलाई छुट्टै विज्ञान चाहिएला, मनोविज्ञानै चाहिएला जस्तो लाग्छ। प्रधानमन्त्रीले त्यसलाई नजिर मान्न चाहिँ भएन। क्रान्तिले गलत नजिर मान्दैन, भत्काउँछ। प्रधानमन्त्री कार्कीले पनि सोच्ने कि। तर यी सबको बिचमा पनि प्रधानमन्त्री सुशीला कार्कीसँग एउटा अपेक्षा भन्ने गर्न सकिन्छ, उनी दिनमा 5वटा कार्यक्रम उद्घाटन गर्ने, सबै ठाउँमा लामो लामो भाषण गर्ने, ब्याज वितरणदेखि सबै कार्यक्रमभरि बस्ने र अनर्थको भाषण गरेर समय बिताउनलाई सत्तामा आएको चाहिँ होइन। सुशीला कार्कीको लागि आरामका घन्टाहरू कमै मात्र बाँकी हुनेछन्। विशेष समयमा प्रधानमन्त्री बनेको पदभार लिनु अघि हिजो बोले चाहिँ सुशीला कार्कीसँग 18 घन्टा काम गर्नुपर्ने जिम्मेवारी छ। एक किसिमले भन्ने हो भने उनले आफ्नै उमेरसँग लड्नुपर्नेछ। युवा पुस्ताको मनोबल उकास्नु छ, सुरक्षाकर्मीहरूको मनोबल उकास्नु छ, कर्मचारीहरूलाई उत्प्रेरणामा राखेर काम गराउनु छ, यो चेन्ज्ड माइन्डसेट ल्याउनु छ। यो परिवर्तन पछाडिको सरकार हो नि त, यो समय त्यो हो। नेपालमा नेता बदल्न जति कठिन छ त्योभन्दा बढी कठिन त कर्मचारी बदल्न कठिन छ भन्छन् मान्छेहरू। कर्मचारीहरूसँग ठुलो गुनासो छ। इतिहासदेखि हेरौँ कि नेपालमा आजसम्म यस्तो कुनै प्रधानमन्त्री छैन जसले ब्युरोक्रेसीले मलाई काम गर्न दिएन भन्ने गुनासो नगरेको होस्। कतिसम्म भने गिरिजाप्रसाद कोइराला जस्ता काबिल अनुभवी प्रधानमन्त्री समेत भन्नुहुन्थ्यो, कर्मचारीले मलाई कामै गर्न दिएन, दिक्क हुँदै उहाँले भनेको सम्झना आउँछ, संसदमै पनि बोलेको सम्झना आउँछ। अब यसपालि नेपालको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार भत्किएको छ, प्रशासनिक भवनहरू ठाउँ ठाउँमा भत्किएका छन्। यो दुःखद निन्दनीय कुरा हो। ती सार्वजनिक सम्पत्तिहरू भनेको जनताकै करले बनेका हुन्। यी बनिसक्न कति समय लाग्ला, कति पैसा लाग्ला? विकासका अरू क्षेत्रमा लगाउनु पर्ने पैसा फेरि निर्माणमै लगाउनु पर्दा, पुनर्निर्माणमै बिताउनु पर्दाखेरि हामी कति हैरान बनाउनु, यो आफैमा अध्ययनको विषय हो। यो दिक्क लाग्दो कुरा हो। तर यी सबै विध्वंसको बिचमा यसको एउटा झिनो सन्देश भने छ। हिजो प्रशासनिक केन्द्रमा नोकरशाही सामु नागरिकले पटक पटक नोकर जस्तै अपमानित बन्नु परेको छ। सहजै बन्ने कामको लागि पनि प्रक्रियाबाटै जाँदा हुने कामलाई पनि घुस र चियापानको नाममा टेबल मुनिबाट लेनदेन गर्नु परेको पनि छ। चियापानको नाममा लुटपाट र आगजनीमा संलग्न उग्रवादीहरूका वितण्डकारी मनोवृत्तिलाई छेउमा लगाउँदै हामीले गर्नुपर्ने समीक्षा यो पनि छ। एकातिर कर्मचारीको मनोबल बढ्नुपर्नेछ, अर्कातिर मानसिकता पनि बदल्नुपर्नेछ। यी दुवै काम एकैपल्ट चाहिन्छ। सुशीला कार्कीले यो काम थाल्नुपर्छ। प्रधानमन्त्री सुशीला कार्कीले अन्तर्राष्ट्रिय शक्तिहरूलाई बदलिँदो नेपालको सन्देश सही सञ्चार गर्न सक्नुपर्नेछ। यति बेला कार्की अनि जेनजी विद्रोहलाई लिएर जुन अनुमान र टिप्पणीहरू गरिराखिएका छन् नि, यी सबै असत्य हुन्, भ्रामक हुन् र असान्दर्भिक हुन् भन्ने प्रमाणित गर्न पनि कति धेरै सुझबुझ देखाउनु पर्ने होला। यति बेला मानिसहरू सुशीला कार्कीलाई संसद नभएको मौका देखाएर संविधान चलाउने चित्रहरू देखाइरहेका छन्, प्रत्यक्ष निर्वाचित कार्यकारी भन्न थालेका छन्, प्रदेश संरचना खारेजी गरौँ भन्न थालेका छन्, समानुपातिक समावेशी प्रणालीलाई चलाइदिउँ न भनेर चाहिँ सुझाइरहेका छन्। अब यो गर्नको लागि 2047 सालमा जस्तै संविधान सुधार सुझाव आयोग बनाएर जाउँ, संशोधन गरौँ, परिमार्जन गरेर भनेर उक्साउनेहरूको पनि कुनै कमी छैन। अब संसद विघटन गरिहालौँ भन्ने मध्ये धेरैको मनमा यो मनसाय पनि लुकेको त होइन, यो प्रकटै भएको मनसाय हो। यस्तै मनसाय सक्रिय भइ नहालुन् भनेर हामीले हाललाई संसद निष्क्रिय राखेर चुनावमा जाँदा फरक नपर्ने सुझावसहित अनलाइन खबरमा सम्पादकीय लेखेका पनि थियौँ। अब त बेला घर्किसक्यो नि, संसद विघटन भइसक्यो। तर यति हुँदाहुँदै पनि यति बेला प्रधानमन्त्री कार्की स्वयंले संसद विघटन सिफारिस गरिसकेको अनि राष्ट्र प्रमुखले सदर गरिसकेको अवस्थामा सब आशंकाहरू थप्नु यतातिर लाग्नु साटो हामी सबैभन्दा पहिलो कार्यभार सम्झाउन चाहन्छौँ यो सरकारलाई। त्यो पहिलो कार्यभार हो फागुन 21 गतेको आम चुनाव। यो प्राथमिकताको अगाडि बाँकी सबै कुरा तफसिल हुन्। अब मिसन अर्जुन दृष्टि सबै फागुन 21 को चुनावको लागि लगाउनुपर्छ। मन्त्री परिषदको पहिलो बैठकको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले तोकेको यो चुनावले संसद विघटन संवैधानिक कि असंवैधानिक भन्ने बहसलाई स्वत निप्टाएर लगाउनेछ, अथवा स्वत निप्टाएर त नलाग्ला तर धेरै हदसम्म यसलाई निस्तेज पार्नेछ। यसै पनि हाम्रो कुन चाहिँ संसदले आजसम्म सम्पूर्ण अवधि काम गर्न पायो र सम्झौँ त 15 सालदेखिको संसददेखि आजसम्म। त्यसैले यो चुनावलाई सही सलामत ढङ्गले निर्वाध निष्पक्ष गराएर सिंहदरबारबाट बिदा हुन सक्यो भने प्रथम महिला प्रधानमन्त्री सुशीला कार्कीको हाई हाई हुनेछ। त्यो जेनजी आन्दोलनको जनादेश र चुनावको मतादेश दुवैको सम्मान हुनेछ। नयाँ मत पाएर आउनेहरूले संविधानमा के के गर्नुपर्ने हो आवश्यक संशोधन गर्लान्, त्यो जनताको मतादेशले हुने हो। यो काम भएन भने र चुनावतिर हामी लागेनौँ भने चाहिँ फेरि बङ्गलादेशवादीहरू जागृत हुन्छन् अनि देश त कता हो कता पुग्छ। अब बङ्गलादेशको सम्झौँ न, त्यो संसद थुनेर चुनाव गर्ने भनेर भन्यो, संसद बन्द गरी विघटन गर्ने भन्यो। अहिले त्यहाँ न संसद छ न चुनाव हुन सकेको छ। बरु एकपछि अर्को समस्या गिजो लिँदा गिजो लिँदा गिजो लिँदा के के भयो के के भयो, 1.5 वर्ष यता निरन्तरको भाँड भइलो छ। अब फेब्रुअरीमा चुनाव गर्ने कुरा छ, नेपालको लगभग माघ फागुनकै टाइममा चुनाव हुने कुरा छ। त्यो पनि हुन्छ कि हुँदैन केही टुङ्गो छैन। क्रान्तिपछिको बङ्गलादेशमा वितण्डा छ एक किसिमले भन्ने हो भने आपत छ। अब हामी विभिन्न रुचिहरूमा बाँडिएका छौँ जेनजी युवाहरूलाई पनि, जे आधारभूत साझा काममा हामीले हिँडाउने दायित्व पनि सुशीला कार्कीले नै लिनुपर्छ भन्ने ठान्छौँ। सुशासन माग्दै संसद विघटनसम्म आएका जेनजीहरूलाई अब संविधान चलाउने इच्छा छ, संविधान चलाउनु हुँदैन अहिले। संविधान संशोधन आदि कामको बारेमा सोच्ने जिम्मेवारी जेनजी अथवा बाहिर आन्दोलनकारीको होइन अहिले, त्यो आगामी प्रतिनिधि सभाको हो, अन्तरिम सरकारले गर्ने होइन भनेर चाहिँ प्रधानमन्त्री स्वयंले पनि उनलाई बुझाउनुपर्छ, तर अलिक नरम भाषामा, जेनजीको स्टाइलले बुझाएर हुँदैन। यो कुरा बुझाउन सकिएन भने ग्रिक मिथकमा हामीले प्यान्डोराको कथा पढ्छौँ नि, प्यान्डोराको बाकसको कथा, त्यस्तै हुनेछ। आशाहरू बाकसभित्र थुनिनेछ र दुःख दुष्टहरू चाहिँ बाहिर सार्वजनिक हुनेछ। कांग्रेस, एमाले लगायत 8 दलले राखेको संसद पुनर्स्थापनाको माग त्यसबेला अरू सान्दर्भिक हुनेछ यदि संसद विघटन भइरह्यो तर चुनाव हुन सकेन भने, र हामी नचाहिँदो द्वन्द्व र लफडामा फस्नेछौँ। के हामी त्यो लफडामा फस्ने हो त? त्यो होइन। र अन्तिममा भन्न चाहन्छु, जेनजीले यसपालिका सारा कामहरू डिस्कर्ड भन्ने एपबाट गरेका छन्। यो डिस्कर्डको सामान्य भावानुवाद हो कलह। नेपाली समाज फेरि अर्को डिस्कर्डमा जानेछ अथवा कलहमा जानेछ। त्यो एप अहिले त रक्षा बमले, युजन राज भण्डारीले, सुदन गुरुङले या अरू कसैले चलाइरहेका छन्। त्यतिखेरको त्यो एप चाहिँ अरू कसैले चलाउनेछन् र हामी थप द्वन्द्वमा फस्नेछौँ। यस्तो केही नहोस् भन्नको लागि हामी एकमात्र प्राथमिकता किटान गरौँ, चुनाव, चुनाव, चुनाव।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and Fertility Center, Sinamangal, Kathmandu.